पाउँदा पनि हामी गौरव गर्नुपर्छ भन्ने लागेर हामीले यो पार्कमा चाहिँ गरिदिउँ भनेको। अब यो हेरेर तपाईँहरू आइदिनु भयो, अरू मान्छे पनि आउनुहुन्छ भन्ने पनि लाग्छ। हजुर हजुर, चाहिँ तपाईँकै घरमा बस्ने पनि भन्नुहुन्छ क्या उहाँहरू, मेरो त कहीँ केही पनि छैन, त्यहाँ आएर बस्छु पनि भन्नुहुन्छ। अनि त्यस्तो भावनाले ओतप्रोत हुन्छ क्या हामीलाई पनि। ठुलो टेवा पुग्थ्यो जस्तो लाग्छ उहाँको त्यो बोलीहरू सुन्दा, उहाँले त्यो आफ्नो भिजनहरू भनेको सुन्दा। अनि त्यो भएर उहाँलाई पनि यो उहाँको सम्मानमा यो गरेको।
डाक्टर सन्दीप रोहित होइन, उहाँ अब आँखासँग सम्बन्धित धेरै योगदान पनि पुऱ्याउनु भएको छ। त्यसले गर्दा उहाँको ठ्याक्कै आँखा सेपमा अनि त्यहाँ पर गएपछि ठ्याक्कै
ल नमस्कार,
होइन, अनि कसको तिन तिनवटा चाहिँ भनेको अनिखेर अनि तिनटै कुरुङ्गेको ज्वाइँहरू उहाँलाई त म त यो पिठो खोलेर ढिँडो ओह्राल्नु आउँछ भने अनि म ज्वाइँ हो कि होइन पास हुन्छ कि हुँदैन थाहा हुँदैन।
नमस्कार दाजु। ल ढुङ्गे कला पार्कमा चाहिँ आज निकै ठुलो टिम आउनु भएको छ है।
त्यही त तिनटैलाई ठुलो कन्तीमा उमाल्ने अनि ढिँडोमा घामको भातै खान्छन् कि।
जान्दैन हाम्रो केटोले त हाम्रोतिर चाहिँ बरु
ल वडा अध्यक्षज्यू हुनुहुन्छ। दर्शक महानुभाव, अहिले चाहिँ यो हाम्रो चारको स्तम्भ, यो चाहिँ अब दह्रो बनाउनका लागि यसलाई राखिएको छ भने यहाँ फेरि थप आउनु भएको छ, उहाँहरू कहाँबाट भनेर हामी जाँदैछौँ।
रोहितको नाममा चाहिँ सम्मान गरेको यहाँ। अझै बाँकी छ, त्यो चाहिँ झरेकैमा बनाएको, यस्तो फुटेकै थियो यो पहिला नै, त्यो झरेकैमा बनाएको।
ल यहाँ वडा अध्यक्षज्यूले यहाँ जानकारी दिँदै हुनुहुन्छ।
यो नमस्ते हजुर, यो चाहिँ 8 लाख ए 9,92,000 मान्छेको आँखा अपरेसन गरिसक्नु भयो उहाँले। एकदमै विकट ताप्लेजुङ जस्तो ठाउँमा जन्मेर उहाँले चाहिँ अध्ययन गरेर डक्टर बनेर यो संसारकै मान्छेको मनमुटुमा बसिसक्नु भएको डक्टर साहबको हामीले यति गरिदिनु पाउँदा पनि हामी गौरव गर्नुपर्छ भन्ने लागेर हामीले यो पार्कमा चाहिँ गरिदिउँ भनेको। अब यो हेरेर तपाईँहरू आइदिनु भयो, अरू मान्छे पनि आउनुहुन्छ भन्ने पनि लाग्छ। हजुर हजुर, यी यता पनि आउनुहोस् न, यतापट्टि पनि। हजुर, यसपट्टि आउनुहोस्।
ल उहाँहरू कहाँबाट, अहिले म उहाँहरूसँग पनि कुराकानी गर्नेछु।
यो पुरा भइसकेको छैन।
अब हामी तल तल अन्य पनि बन्दैछ, त्यहाँ पनि जानेछौँ।
यहाँ चाहिँ राष्ट्रिय
यस्तो छ है हाम्रो ढुङ्गे कला पार्कको पछिल्लो अवस्था।
नक्सामा बनाएको छु। यो राष्ट्रिय गान, यो मूर्तिकार चाहिँ तलको यो सौजन्य आर्टिस्ट ध्रुव कुमार राईले गरिदिनु भएको, यो उहाँले निःशुल्क गरिदिनु भएको छ। अनि यसरी गरेका छौँ। यो राष्ट्रलाई पनि सम्मान, यो पनि हामी यो राष्ट्र नरहे त हामी होइन मेयर, उपमेयर, वडा अध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपति हुने कुरो पनि भएन। त्यसमा जनता पनि नहुने भइयो भन्ने हिसाबले यो राष्ट्रको सम्मानमा यो चाहिँ गरेको। अनि यहाँ तल छ हाम्रो एउटा 22 घन्टाको लोड सेडिङलाई
अन्त्य गर्नुहुने
जिरोमा ल्याउनु उहाँलाई यो चाहिँ यहाँ बन्दैछ।
कुलमान घिसिङ। यहाँ चाहिँ हाम्रो यो चारको स्तम्भ
यो चाहिँ यो 4 नम्बरलाई प्रमोट गर्नको लागि यहाँ चाहिँ सेल्फी खिच्ने ठाउँ, अनि यहाँ चाहिँ तपाईँहरू जस्तोले सहयोग गर्नुभएको मान्छेहरूको नाम लेखिन्छ।
कतिसम्म सहयोग गर्दैछ त्यहाँ नाम?
यो 10,000देखि माथि छ, त्यहाँदेखि उँभो जति गरे पनि हुन्छ। अनि यहाँ यो चाहिँ प्रत्येक व्यक्ति आएर चाहिँ एउटा सेल्फी खिच्ने जस्तो हुन्छ। यो ठाउँ चाहिँ खाली हुन्छ, यो बिलुको चाहिँ 4 नम्बर हो। यो वडा नम्बर 4लाई प्रमोट पनि गरेको एउटा आकर्षण पनि हुन्छ भनेर यहाँ आइसकेपछि यहाँ फोटो खिचेपछि 4 नम्बरको एउटा विज्ञापन पनि हुन्छ, कहाँ गरेको र खिचेको रहेछ भन्ने पनि बुझिन्छ भनेर यो चाहिँ हाम्रो रोजन सरले यो डिजाइन गर्नुभएको मूर्तिकारले, उहाँले त्यो चाहिँ यहाँ बन्दैछ, सुरु गर्दैछ। यो चाहिँ हाम्रो म्याक्स टिमले जिम्मा लिनुभएको छ उहाँहरूले।
यो श्रमदानबाटै
हो
हामीले माल
बनेको,
हो
मिटर ल्याइदिनु पर्ने, उहाँले सहयोग गर्नुहुन्छ, काम गर्ने काम चाहिँ गर्नुहुन्छ उहाँले।
श्रमदानबाटै गरेको बनेको।
हजुर, श्रमदानबाटै
हो हो। ल उहाँहरू नियमितै हेरिराख्नु भएको रहेछ होइन। यहाँको जानकारी हामी जति नै थाहा छ उहाँहरूलाई भनेपछि उहाँहरूले फलो गरिराख्नु भएको छ। र आज चाहिँ यता रसिक थेबे नगरबाट पनि आउनु भएको छ। उहाँहरू पनि अनुगमनमै भनौँ या उहाँहरू।
उहाँलाई सम्मानमा यो बत्तीको उज्यालो अनि उहाँको यो मूर्ति पनि बन्दैछ यहाँ, त्यसो सिम्बोलिक तरिकाको। अब उहाँले आफ्नो बदलियो हैसियतभन्दा माथि उठेर नभएदेखि अरू पनि थुप्रै जिएम बन्यो होला होइन, त्यहाँको डाइरेक्टर बन्यो होला, तर यो लोड सेडिङ त दिन प्रतिदिन बढ्दै गएको थियो घट्नुको
ल अहिले चाहिँ कुलमान घिसिङकोमा आइसकेका छौँ हामी।
बढ्दै गएको छ।
सट्टामा, तर उहाँले चाहिँ व्यवस्थापन गरेर अहिले लोड सेडिङ घटाएर के अरे राष्ट्रको आम्दानी पनि बढाउनु भएको छ उहाँले। र उहाँको दुई चारवटा कुरा मैले सुनेको छु, त्यो उहाँ बोलेको उहाँ सुनेको छु, पानीबाट धेरै कुराहरू बनाउन सकिन्छ, हामीले चाह्यौँ भने त्यो के अरे धेरै के के कुराहरू बनाएर हामीले त्यसलाई चाहिँ पैसा आम्दानीमा कन्भर्ट गर्न सकिन्छ भन्ने हुन्थ्यो। उहाँलाई चाहिँ अधिकतम यो हामी नेपाली समाजले चाहिँ, नेपाल सरकारले, स्थानीय तहले उहाँलाई चाहिँ अधिकतम प्रयोग गर्न पाएदेखि देशलाई विकासोन्मुख बनाउन, आर्थिक समृद्धि बनाउनमा ठुलो टेवा पुग्थ्यो जस्तो लाग्छ उहाँको त्यो बोलीहरू सुन्दा, उहाँले त्यो आफ्नो भिजनहरू भनेको सुन्दा। अनि त्यो भएर उहाँलाई पनि यो उहाँको सम्मानमा यो गरेको। अनि यहाँ तल छ एउटा हाम्रो वैज्ञानिक हुनुहुन्छ, यो मेडिकलले चाहिँ सुनेको, तर हामी नेपाली।
ल अब हामी उहाँहरूलाई नेपालले नचिनेको।
अनि नासाले चाहिँ बोलाएको उहाँलाई काम गर्न, तर त्यो नासामा चाहिँ नगएर म राष्ट्रमै केही गर्छु, देशमै केही काम गर्छु भन्ने मान्छेको नाममा चाहिँ यो किताब पढेर उहाँ वैज्ञानिक हुनुभएको। अनि त्यो भएर यो किताब पनि, अनि उहाँले किताब पनि बेच्दै हुनुहुन्छ नि त।
अहिले सिधुलीतिर कता हुनुहुन्छ?
हो, त्यसको सिम्बोलिक यो चाहिँ एउटा हामीले बनाएको, यहाँ उहाँ चाहिँ यसरी बनाएको थियो किताब बनाएर। अब हामी यसलाई चाहिँ अब यो मूर्तिहरू एउटै लाइनमा एकै लेभलमा बस्ने गरी, यो त कोही होचो छ कोही ओक्लो छ नि त तपाईँको, अनि त्यस्तो बनाएर चकटी बनाएर ठ्याक्कै नापेर हामी चाहिँ ट्याक्कै त्यो माथि राख्छौँ यसलाई। अनि त्यसको वरिपरि डेकोरेसन हुन्छ, अनि यहाँ एउटा गेट हुन्छ, काउन्टर हुन्छ, यहाँ एउटा पसल हुन्छ, उता शौचालय हुन्छ। अनि यहाँबाट छिरेर हामी यसरी जान्छौँ। अनि ऊ त्यो माथिको पाखामा सिलाङ सापमा भन्छन्, त्यो लिम्बू जातिको एउटा त्यो बन्ने 12 लाख समथिङको बन्ने एस्टिमेट भएको छ।
सिलाम साकमा।
अनि यतापट्टि चाहिँ हाम्रो पूर्ण क्याप्टेन मामा हुनुहुन्छ, उहाँहरूले एउटा भिसीको भए पनि एउटा केही लडाइँ गरिरहेको भए पनि केही कुराको एउटा ऊ बनाउने भनेर उहाँले भन्नुभएको छ। अनि रोजन सरले यो सबै डिजाइन पनि गर्नुभएको छ। समथिङ यो 1 करोडको हाराहारीमा यो चाहिँ हुने बन्ने भन्ने कुरा भएको छ डिजाइन चाहिँ। तर हामीसँग बजेट चाहिँ सरकारी बजेट चाहिँ छैन, फेरि केही पनि छैन। हामी यही दाताहरू मनकारी मान्छेहरूसँग अनि धनभन्दा पनि मन हुने व्यक्तित्वहरूसँग गरेर अब विदेशबाट पठाउँदा पनि पैसा भएर पठाउनु भएको होइन उहाँहरूले, हामीले यति सहयोग गर्दा त्यहाँ हुन्छ भनेर उहाँहरूले गर्नुभएको छ।
मन हुने, हजुर। होइन, उहाँहरूको दुःख
त्यस्तो खालको कुरालाई चाहिँ पक्रेर समेटेर उहाँहरूको भावनालाई पनि समेट्दै अनि भोलि उहाँहरू यहाँ आउँदाखेरि यहाँ एक धुर जग्गा नहुने व्यक्ति विदेशमा हुनेहरूले पनि आर्थिक सहयोग गरिरहनु भएको छ। उहाँहरूले चाहिँ के को लागि भन्दा धरानलाई माया गर्नुहुन्छ, धरानको लागि चाहिँ उहाँले मेयर साहबबाट यो हरेक कुराहरू भइरहेको देख्दाखेरि चाहिँ हामीले एक धुर पनि जग्गा नराखिकन बेचेर गल्ती पो गऱ्यौँ कि भनेर पनि मसँग चाहिँ युके, युएसए, क्यानाडातिर, हङकङबाट फोन गर्नुहुन्छ क्या। हामीले राख्नुपर्ने चिज त्यो अब चाहिँ देशमा बस्ने खालको स्थिति पनि बन्दैछ अध्यक्षज्यू भनेर भन्नुहुन्छ क्या उहाँहरू, चिन्ता पनि गर्नुहुन्छ उहाँहरूले।
गर्नुहुन्छ।
अनि म आउँदा चाहिँ तपाईँकै घरमा बस्ने पनि भन्नुहुन्छ क्या उहाँहरू, मेरो त कहीँ केही पनि छैन, त्यहाँ आएर बस्छु पनि भन्नुहुन्छ। अनि त्यस्तो भावनाले ओतप्रोत हुन्छ क्या हामीलाई पनि। अनि त्यो भएर यो उहाँहरूको सम्मानमा अनि अरू अरू डिजाइनहरू थुप्रै हुन्छ यहाँ। अब रोजन सरले नै गर्दै हुन्छ डिजाइन चाहिँ। लु तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। तपाईँहरूको आफ्नो आफ्नो नाम पनि भनिदिनु भयो मिडियामा, कति राम्रो हुन्थ्यो।
ल कहाँबाट पनि भनिदिनुहोस्।
मेरो चाहिँ राधा गुरुङ, धरान 11, कल्याण चोकबाट।
हजुर हजुर।
मेरो चाहिँ एकला राई हो, धरान 11 हो।
यता यता
ए मेरो नाम चाहिँ सुमित्रा राई, म पनि धरान 11 कल्याण चोकबाटै हो। हजुर, उहाँ अध्यक्षज्यूको यो पार्क छ भन्दै
ए
हामी सोध्दै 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 आएको,
काण्डो ढुङ्गे पार्क भन्दै हामी खोज्दै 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 आएको, यहाँ ठक्क भेट्यो।
टेम्पू खोजेको होइन, त्यहीँ माथि हो भन्नु।
अनि कस्तो लाग्यो त्यो पनि भन्नु अलि यता आएर।
कस्तो लाग्यो तपाईँहरूले सेयर गरिदिनु न अब।
धेरै राम्रो लाग्यो नि। अब यस्तो हेर्नु त, अब उहाँको त नाम कति चर्चित छ होइन, तैपनि उहाँ अब हामीले थाहा हुन्छ, हाम्रो बच्चाहरूलाई थाहा हुँदैन होइन।
हो हो
यस्तो बनाइदिनु भयो भने त हाम्रो बच्चाहरूलाई त सबै कुरा थाहा हुन्छ।
हजुर हजुर, यो तपाईँले सोचेको भन्दा राम्रो लाग्यो कि भर्खर सुरु मात्रै गर्दै रहेछ कि भन्ने जस्तो भयो कि?
धेरै राम्रो लाग्यो।
होइन, जुन अहिले देखियो त्यही नै राम्रो, पछि पनि राम्रो हुनेछ होइन।
हो हो।
अहिले त अब सुरु त हो, सुरु नभइकन त अब एकचोटि राम्रो त हुँदैन नि त।
ए हजुर, यो बनाउने कलाकार चाहिँ, श्रम गर्ने कलाकार चाहिँ खोटाङको हुनुहुन्छ, अनिल राई हुनुहुन्छ। उहाँले झन्डै 15 दिन जति गरेर यतिको गर्नुभएको छ, अझै काम छ बाँकी। अनि त्यो कुलमान घिसिङको बनाउने चाहिँ थम्बर लिम्बू धरान 15 निवासी हुनुहुन्छ। अनि नेपालको नक्सा खिच्ने बनाउने चाहिँ ध्रुव चामलिङ धरान 15मै बस्नुहुन्छ, उहाँको शिलालेख लेख्ने ठाउँ चाहिँ 8मा छ।
8मा। हजुर।
अनि माथि एउटा त्यो डाक्टर सन्दुक रोहितको चाहिँ पहाडबाट आउनुहुने धनकुटा मुगामा बस्नुहुने शङ्कर बराइली उहाँले चाहिँ बनाउनु भएको।
हो।
उहाँलाई चाहिँ एउटा पुरस्कार स्वरूप 10,000 रुपियाँ पनि युकेबाट आयो अस्ति। 38 वर्ष अगाडि उहाँको आमालाई चाहिँ अपरेसन आँखाको गरिदिनु भएको थियो। आमा चाहिँ 81 वर्षको पुग्नु भएको छ। अनि आमाको बर्थडेको दिन चाहिँ उहाँको छोरीले 10,000 रुपियाँ त्यो मूर्तिकारलाई हौसला स्वरूप पठाइदिनु भयो। अनि त्यसो त्यो हौसला आउँदाखेरि चाहिँ मनमा नि राम्रै काम गरिएछ जस्तो पनि लाग्ने क्या।
होइन, राम्रो राम्रो अध्यक्ष भयो, एकदम राम्रो।
अनि माथि एउटा पथरी निवासी सुमन राई हुनुहुन्छ, उहाँले चाहिँ एउटा कन्टेम्पोरेरी मूर्ति भन्नुभएको छ। त्यो चाहिँ हामी आफै त्यो मूर्ति हेरेर अर्थ निकाल्नु पर्ने रहेछ। म चाहिँ यसरी सुतिरहेको जस्तो देख्छु मान्छे, कसैले चाहिँ घोप्टो परेर सुतेको जस्तो देख्छ। त्यो अलि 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 अधुरो छ। उहाँ 7 दिन मात्रै गरेर जानुभयो, घरको कामले गर्दा उहाँ आउँदै हुनुहुन्छ।
अब त्यो चाहिँ एकदमै सोच्नु बाध्य बनाउने अरे के, मान्छेले आफै त्यसको मिनिङ निकाल्नुपर्ने त्यो मूर्ति माथि सिरानमा चाहिँ सुमन दाईको चाहिँ हुनुहुन्छ।
त्यो पनि राम्रो हो, त्यो पनि मान्छेको दिमाग खियाउनु पर्ने हुन्छ।
लु यहाँहरू आइदिनु भयो, धन्यवाद। तपाईँको चाहिँ आँखा र बुझ्ने मन राम्रो भएर राम्रो भनिदिनु भयो। अझै हामी यहाँ काम थुप्रै छ गर्नु।
हो हो,
होइन, राम्रो छ, राम्रो हुन्छ,
हुन्छ ल, हस् ल
सुरुमै राम्रो छ, अब पछिसम्म झन् राम्रो हुन्छ।
पछिसम्म राम्रो हुन्छ।
ल फेरि फेरि पनि आउँदै गर्नु
ल
हुन्छ, आउँछौँ नि हामी, किन नआउनु, अब हाम्रो आफ्नै गाउँठाउँ त सब हो होइन होइन।
होला। ल हो हो, आफ्नै ठाउँ हो होइन।
11 सबै तिनैजना 11 नि,
हजुर हजुर,
ल 11बाट आज है,
हाम्रो लोकेन्द्र फागो दाईको घरबाट गाउँबाट
पारीबाटै भनौँ न है, यहाँ त वारी हो नि, पारी 11 त निकै।
उहाँ चाहिँ म चाहिँ एकदम आदरणीय लाग्छ। उहाँ जनप्रतिनिधि मध्येको सबैभन्दा जेठो हुनुहुन्छ उहाँ, र उहाँको फिलिङ्स पनि राम्रो लाग्छ अनि हाम्रो अभिभावक जस्तो पनि लाग्छ मलाई।
ल यहाँ वडा अध्यक्षज्यूको कुरा पनि गर्दै हुनुहुन्छ है। हजुर
उहाँले चाहिँ अस्ति भर्खरैबाट मात्रै चिन्नुभयो मलाई, भर्खरै।
हो हो।
ए
ल 11 नम्बर वडा अध्यक्षज्यू लोकेन्द्र बहादुर फागुको कुराकानी पनि भयो र उहाँहरू चाहिँ 11बाट आउनुभएको रहेछ। विशेष गरी ढुङ्गे कला पार्कमा, यो पार्कमा चाहिँ आफूले आफूलाई खोज्ने हो है, दाताले सहयोग गरेर खोज्ने हो, कलाकारले ढुङ्गामा कला भरेर खोज्ने हो र अहिले हेर्दै हुनुहुन्छ उहाँहरू।
बलमाथि छ नि, बत्तीको बल त हो।
ल एकदमै नयाँ बनेछ कि के लाग्यो?
नयाँ नयाँ हो त्यो पनि एकदम राम्रो।
नयाँ है,
अब हुन्छ, गर्न सुरु गर्नुभएछ।
हुन्छ। हजुर
सुरुदेखि नै हेरेको, मैले उद्घाटन गरेको
मैले पनि हेरेको, त्यही त हेरिन्छ,
ए ए कसरी काम हुँदै रहेछ भनेर त्यहाँदेखि तपाईँहरू आउनुभयो।
हेरिन्छ भनेर।
ल एकदमै आफ्नो ठाउँमा होइन के हुँदैछ।
यो श्रम गरेको पनि हेरेको म्याक्सिमबाट,
ए ए म्याक्स टिमबाट होइन। ल उहाँहरूले यसरी फलो पनि गरिराख्नु भएको रहेछ।
खाजा ल्याएर खुवाउनु भएको दिदीबहिनीहरूको पनि हेरेको।
ए ल नियमितै हुनुहुँदो रहेछ उहाँहरू, फलो गरिराख्नु भएको रहेछ। र अब हामी अगाडि जाउँ, अगाडि पनि हेरौँ।
के अरे चन्द्रको ए उहाँ
हो हो, ढुङ्गाबाट नै बन्नेछ। उहाँहरूलाई अब अगाडि चाहिँ यहाँ वडा अध्यक्षज्यूले यहाँको कलाकारहरू को को हुनुहुन्छ भनेर चिनाइदिनुहुन्छ।
उहाँहरू सबैजनाले झन् जस्तै नरेश राई थुलुङ कुचेरिटीबाट उहाँ पनि यहाँ श्रममा निःशुल्क श्रमदान गर्ने भन्नुभएको छ। यो सुमन राई पत्थीको उहाँले त्यो बनाउँदै गरेको होइन, पत्थीको उहाँ आउनै बाँकी छ। टिकाराम पौडेल, अर्को यो यमन लिम्बू आउन बाँकी छ, दिलमान बेगा आउन बाँकी छ, अशेष तिमिल्सिना आउन बाँकी छ, बलबहादुर घिमिरे आउन बाँकी छ, शङ्कर बराइली चाहिँ यहाँ डाक्टर समीर रोहितको नक्सा बनाउने उहाँ, शिलालेख लेख्ने चाहिँ उहाँ यहाँ नेपालको नक्सा बनाउने चाहिँ ध्रुव राई, अनि विनोदको, अनि खम्बर लिम्बूले चाहिँ त्यो बल बनाउनु भएको उहाँले।
ए आउनेवालाहरूको लागि के यो
उहाँहरू सबै
हो हो, रेडी छ।
ढुङ्गाहरू रेडी हो?
उहाँहरूले एकदम वचनबद्धता गरेर अस्ति आएर घरको कुराहरू मिलाएर आउँछु भन्नु त। अब उहाँले श्रम गर्ने कुरामा हामीले त बिहानदेखि गर, बेलुकादेखि गर, आजदेखि गर भन्नु पनि मिलेन। उहाँलाई स्वतन्त्र रूपले मनबाट चाहिँ अब यहाँ केही गर्छु भन्ने हिसाबले आउनु भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले वेट गरिरहेको छौँ। अब चाहिँ उहाँहरू तयारी गर्दै हुनुहुन्छ होला। यहाँ सुमन दाई चाहिँ अस्ति आदि गरेर जानुभयो यहाँ हाम्रो, उहाँ चाहिँ 7 दिन गर्नुभएको छ। अब अझै 7-8 दिनभन्दा बढी लाग्छ त्यो बनाउँदै गरेको ढुङ्गामा चाहिँ। अनि त्यो हिसाबले यसरी उहाँले उयो माथिको यहाँ आउनु त,
कुन चाहिँ भयो यो भाइ
ल जाउँ न त्यहाँ पनि।
यो चाहिँ त्यो भाइबाट आउनु।
ल हाम्रो सुमन,
उहाँको लागि पनि अस्ति नै 5000 आएको छ अरे, उहाँ नआएकोले यहाँ सौजन्य भएकै छैन।
हो हो, सुमन दाईको
ए उहाँको लागि
उहाँको लागि आएको छ अरे।
दाताले नै पठाइदिनु भएको छ, तर उहाँ चाहिँ अहिले आफ्नो काम सकेर आउँछु भन्नुभएको छ, त्यही भएर
राम्रो हो। मान्छेलाई कहाँ दिउँ कहाँ दिउँ भएको रहेछ जस्तै लाग्छ अहिले यसरी सहयोग है, दिने ठाउँ नपाएर चाहिँ
मलाई त्यस्तो लाग्छ। हो हो हो,
है।
हामीले अलिकति भरोसा चाहिँ दिलाउन सक्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
दिलाउनु सक्नुपर्ने रहेछ, तर कहाँ दिउँ कहाँ दिउँ भएको रहेछ क्या जस्तो लाग्छ अहिले।
हजुर,
यसरी दाताहरू जेमा पनि दिनुभएको छ, जेमा पनि दिनुभएको छ, कति सहयोग गर्नुभएको छ। उहाँहरूको दुःख आफूलाई जति छ उहाँहरूलाई थाहा छ
हो हो
यो चाहिँ
होइन।
हो हो।
यस्तो कन्टेम्पोरेरी मूर्ति अरे कि यो चाहिँ आफै अनुमान
ल अब हामी आइसकेको छौँ।
ए यसमै हो,
गर्नुपर्ने रे भन्छ क्या। यही हो। यो यसो हेर्दा चाहिँ मान्छे यसरी सुते जस्तो देखिन्छ, यो घोडा हो कि जस्तो लाग्छ। फेरि यसो हेर्दा घोप्टो परेको जस्तो पनि देखिन्छ।
हो हो,
यहाँ अहिले यति हेर्दाखेरि चाहिँ होइन, अब पछि चाहिँ त्यस्तो खालको हुन्छ अरे, ऊ 15-20 मिनट चाहिँ त्यहीँ घोरिन्छ अरे यो मूर्ति बनिसकेपछि हेर्दा, यो हो कि यो हो कि भनेर क्या त्यस्तो खालको
ल अहिले बन्ने क्रममै छ।
सोच्न बाध्य बनाउने दिमाग
अरे। त्यो खालको सस्पेन्स टाइपको
हो हो,
कति कडा ढुङ्गा नि,
ढुङ्गा एकदम कडा, फेरि यस्तै चाहिन्छ पनि अरे। तपाईँको यो यता यो खोलाबाट हामीले 5-6 महिना अगाडि यहाँबाट झिकेको टिप्पर के अरे जेसिबी लगाएर अनि ल्याएको।
अरू यता त्यहाँबाट माथि चाहिँ के बन्ने
यहाँ चाहिँ सुलाङ सागमा 12 लाखको सीमित गरेको छ उहाँहरूले।
के भएको छ
हामी चाहिँ तलबाट छिरेर हेर्दै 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 यहाँ आइपुग्छौँ, अनि यसरी आएर फेरि फर्किन्छौँ भन्ने छ।
हाम्रो सिमाना चाहिँ यहाँसम्म
माथिसम्म नै हो, यो घरहरू बारेको
माथिसम्म नै छ।
पुलदेखि उँधो,
बाहेक चाहिँ
हो हो, पुलदेखि उँधो
पुलदेखि उँधो।
यो चाहिँ पहिला चाहिँ डस्टबिन जस्तो थियो तपाईँको, त्यो बजारतिर मरेको दिउँसो त ल्याउँदैन थियो, राति टेम्पूमा हाल्यो, बोरामा हाल्यो, ल्यायो फालिदिइहाल्यो।
मैले त अँ
त्यो एकचोटि सुँगुर साह्रो मऱ्यो नि, यहाँ सुँगुर कम्ती ल्याएर फालेन, अब राति गोठाला गर्ने कुरो भएन, यो बार थिएन।
कुरो भयो
अनि त्यस्तो डस्टबिन थियो। अनि सुरुमा हामीले जङ्गलहरू फाल्ने क्रममा उहाँहरू चाहिँ एमटिभी अनलाइनको हुनुहुन्छ, उहाँहरूले सुरुमा मैले फाल्नुभन्दा अगाडि रेकर्ड गराएको उहाँहरूसँग त त्यो यसरी हिँड्दा पनि यसो गरेर हिँड्नुपर्ने क्या, काँटी भेटिन्छ कि सिसा भेटिन्छ भन्ने जस्तो ठाउँ थियो। अनि यो एउटा सार्वजनिक सम्पत्ति पनि हो।
हो।
अहिले हामी यो पार्क बनाइराख्यौँ भने पछि कुनै अरू कुराहरू पनि गर्न सकिन्छ भन्ने हिसाबले।
गर्न सकिन्छ। धेरै त्यो संरक्षण हुन्छ।
यहाँहरूलाई धन्यवाद, तपाईँहरू साह्रै राम्रो मन लिएर आउनुभयो, यहाँहरूलाई धन्यवाद।
हवस् हवस् हवस्, हजुरलाई पनि धन्यवाद जुन समय दिनुभयो हामीलाई।
ल हजुर, ल
ल, अहिले भने चाहिँ यहाँ
आउनु न, यहाँ तल बसौँ। यो चाहिँ थैली बनाउने भनेर भन्दै थियो, कस्तो थैली हो फेरि यो साडी चोलो लगाएर हिँड्छन् अरे, त्यो झुम्के थैली बोक्दैन अरे मान्छेले।
सबै ठाउँ अनुगमनसँगै यहाँ।
अनि त्यो पनि जगेर्ना गर्नुपर्छ भनेर मूर्तिकारहरूको चाहिँ छ भनाइ के।
ठिक छ ठिक छ।
अनि झुम्के थैलीको ऊ भनेर भन्दै हुनु।
थैली पनि त्यो पनि पुरानै उसको हो नि त, पुरानै संस्कार त हो
हजुर
हो हो,
नि।
हजुर,
हराउँदै गरेकोलाई चाहिँ हजुर
हराउँदै गइसक्यो, लोप भइसकेको
आँखा तोकलाङ त्यो नबनाएको भए हामी त्यो पुर्खाहरूले बोकेको थियो, प्रयोग गरेको भन्ने हामीलाई त अलिअलि थाहा होला, तर हाम्रो पिँढीलाई त थाहा हुँदैन थियो नि त, अरू
त्यसलाई चाहिँ
थाहा हुँदैन, थाहा हुँदैन।
पिँढीलाई त।
हामीलाई चाहिँ थाहा छ, हाम्रो पछिकोलाई छैन।
हो हो, अब मैले त बोकिनँ, तर सुन्नु त सुनेँ। अनि त्यो हिसाबले अब आउने पिँढीलाई त यो यसरी बोक्थ्यो अरे भन्ने त भयो नि त।
हो हो,
अनि यस अब श्रम सांस्कृतिक पार्क बन्दा पनि हाम्रो इतिहास जगेर्ना हुने रहेछ, ढुङ्गे कला पार्क बन्दा पनि हाम्रो राष्ट्रलाई चाहिँ अतुलनीय सहयोग गर्ने व्यक्तिहरूको एउटा अभिलेख रहन्छ भने किन नगर्ने भन्ने हिसाबले यो ढुङ्गा पहिला मैले त्यतिकै लिएर राखेँ। अहिले आँखा बनिसकेपछि यसो हेर्दा चाहिँ यो ढुङ्गा चाहिँ आँखा जस्तो रहेछ क्या, यसो परेको नि, मूर्तिकारले त्यसरी हेर्दो रहेछ। अनि अहिले मैले यसो हेर्छु यो ढुङ्गाहरू बनेको चाहिँ त्यो तलको बल जस्तै छ, तलको किताब जस्तै छ, यो आँखा जस्तै छ।
त्यही त
पहिला बनाउनुभन्दा अगाडि चाहिँ देखिएन फेरि, त्यस्तो हुँदो रहेछ। अनि मूर्तिकारहरूमा त्यो चाहिँ एउटा राम्रो क्षमता छ।
उहाँहरूले त्यो अघि सोचिसकेको हुनुहुन्छ त्यसको आकृति।
हजुर,
आँखाकै आकृति।
लु आएर यता बसिदिनु न।
ल, उहाँहरू अहिले हेरिसक्नु भएको छ र एकदमै खुसी लाग्यो भनेर उहाँहरूको कुराहरू पनि राखिसक्नु भएको छ। यस्तो छ है।
हजुर, यो चाहिँ यसो गर्नु थियो भनेर यहाँ चाहिँ त्यो सोच्न चाहिँ कसरी बाध्य भयो भने यहाँ पानी त्यति प्रशस्त छैन, अनि त्यो तल पनि पार्क फुलबारी बनाइहालियो, त्यो फुलमा पानी लाउनै छैन, यहाँ पनि फुल रोपेपछि बिजोग मात्रै हुन्छ भनेर एक खालको नयाँ खालको सोच बनाएर यो पानी नलाउनु पर्ने खालको चाहिँ भयो हुन्थ्यो भन्ने सोचिरहँदाखेरि यो चाहिँ निक्लेको यस्तो कुरा चाहिँ।
यहाँ भिजन चाहिँ कसको हो भन्दै हुनुहुन्छ है।
राम्रो कुरा नै भयो।
अब हजुर, ल धन्यवाद।
हस्, धन्यवाद है।
भन्नुहुँदैछ, गयौँ हामी त।
ल ल
ल, आउँदै गर्नु होला है।
हुन्छ।
ल, यो चाहिँ हाम्रो नगरबाट सचिवालयबाट होइन आउनु भएको छ। र कस्तो लाग्यो यो तपाईँको पहिलोचोटि कि पहिले पनि आउनु भएको थियो?
होइन, यो संरचना सुरु गर्नुभन्दा अगाडि आएको थिएँ।
हजुर।
त्यतिखेर अध्यक्षज्यूले भन्नुभएको थियो चाहिँ हामी यस्तो यस्तो प्रकृतिको चाहिँ पार्क बनाउँदैछौँ भनेर। त्यतिखेर पछि अहिले फेरि तर सामाजिक सञ्जालमा त हेरिरहेको, यो शिलान्यास भएकोदेखि नै सम्पूर्ण कुराहरू हेरिरहेको, तर आफू भौतिक रूपमा चाहिँ उपस्थित भएको थिइनँ, शारीरिक रूपमा भनौँ।
धारामा ल्याऊ,
आज चाहिँ आइरहँदाखेरि जस अध्यक्षज्यूले भने स्वरूपै उहाँले यो ढुङ्गाहरू राखिरहँदाखेरि चाहिँ हामी अध्यक्ष हुँदाखेरि उहाँले चाहिँ विश्वको चाहिँ होइन तपाईँको एउटा सकारात्मक प्रभाव पार्ने, विशेष गरी हाम्रो नेपाली होइन, जस्तै डाक्टर सन्दुक रोय होइन, अनि कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूको चाहिँ हामी यहाँ मूर्ति बनाउँछौँ भनेर उहाँले भन्नुभएको थियो।
यहाँ बस्न, म धारामा आएर।
आज ठ्याक्कै आएर आउँदाखेरि त्यस्तै पाएँ।
र अब विशेष गरी यो अब सुरुवात हुँदैछ होइन, र तपाईँ रहँदा रहँदै यहाँ हेर्नलाई पनि निकै ठुलो टिमहरू आउनुभयो।
अनि हजुर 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 हजुर
यो देखिरहँदा चाहिँ भोलिको दिनमा अब यो बनिसकेपछि यो अहिले हामी देख्न सक्छौँ श्रम संस्कृति पार्क होइन, त्यहाँ यति धेरै पर्यटकहरू आउनुहुन्छ।
हजुर।
भोलिको दिनमा यसको भविष्य कस्तो देख्नुहुन्छ?
अहिले अब धरान चाहिँ विश्वमा नै जो चाहिँ नेपाली भाषीहरू बसोबास गर्नुहुन्छ होइन, धरानलाई हेर्नु चाहिँ श्रम संस्कृतिको सहर, श्रमदाताहरूको सहर भनेर चिनिरहेका छौँ। अलिकति फरक हुने रहेछ तपाईँको श्रमदान गरेर निर्माण गरेको पार्कहरू र तपाईँले होइन कुनै लगानी गरेर बनाएको पार्कहरूमा जस्तै अहिले हाम्रो संस्कृति पार्कमा हेर्न जान्छौँ, अत्यधिक धेरै मात्रामा चाहिँ पर्यटकहरू चाहिँ आउनुहुन्छ आन्तरिक तथा बाहिर। बाहिरबाट आउने पर्यटकहरू त्यतिसम्म हुनुहुन्छ कि उहाँहरू चाहिँ गुगलमा सर्च गरेर पनि त्यो ठाउँसम्म पुगेको हामी देखिरहेछौँ, पाइरहेछौँ होइन त्यहाँ जाँदाखेरि।
ओहो।
यसले गर्दा अब यो क्षेत्र पनि अहिले बनिरहेको श्रमदानबाटै हो नि त होइन।
हो हो।
भलै हाम्रो यसमा चाहिँ अध्यक्षज्यूको एउटा भिजन चाहिँ रहेको छ होइन, उहाँले यस्तो किसिमको चाहिँ बनाउँछु भनेर सोच्नुभयो, तर यसलाई चाहिँ अब भोलिको दिनमा सफलतापूर्वक एउटा जनतामाझ लाने भनेको चाहिँ श्रमदान मार्फतै हो होइन।
हजुर।
अब यहाँ पनि सायद मलाई लाग्छ बजेट लागेको छैन होला, राज्यको बजेट छैन होला, श्रमदान मार्फत र आर्थिक दाताहरूको सहयोगले नै बन्ने भएको हिसाबले चाहिँ जसरी अघि तपाईँले देखिहाल्नुभयो 11बाट चाहिँ आन्टीहरू आउनुभएको थियो ढुङ्गामा, उहाँले पनि सामाजिक सञ्जाल मार्फत नै हेर्दै आउनुभएको छ होइन।
हो हो, छैन। हो हो।
अध्यक्षज्यूको चाहिँ ढुङ्गे पार्क चाहिँ कस्तो छ भनेर त्यो पनि श्रमदानबाट बनेको भनेपछि यति चाहिँ मान्छेमा श्रमदानको प्रभाव परेको छ कि त्यसले गर्दाखेरि आशा गरेको छु भोलि दिनमा यो ठाउँको पनि यो पार्क जुन चाहिँ ढुङ्गे पार्क छ यसको पनि भविष्य उज्जवल छ, राम्रो छ। यस क्षेत्रलाई पनि खोज्दै घुम्दै होइन अनेक तपाईँको सामाजिक सञ्जालबाट हेरेर हुन्छ कि गुगल म्यापमा खोजेर हुन्छ कि आइपुग्नुहुन्छ होला।
र त्यसै गरी अब धरान 4 खैरेनी टारमा यो ढुङ्गे कला पार्क बन्दैछ।
हजुर हजुर
अब अन्य ठाउँ पनि वडा वडामा यो आवश्यक पनि हो है।
हजुर हजुर
र यसै गरी तपाईँहरूको तर्फबाट चाहिँ अब यो काम त हुँदैछ, श्रमदान र दाताहरूको सहयोगबाट हुँदैछ।
हजुर हजुर।
तपाईँहरूको तर्फबाट चाहिँ के रहन्छ अब हुन्छ नि साथ सहयोग?
होइन, अब हाम्रोबाट त अहिले पनि छँदैछ होइन। धरानमा हुने हरेक विकासको सकारात्मक कामहरूमा चाहिँ हामी सकेको आर्थिक, भौतिक, नैतिक जसरी हुन्छ हाम्रो सहयोग रहन्छ। अहिले पनि अब जस्तै यो अहिले श्रमदान मार्फत बनिरहेको छ, यहाँ पनि हाम्रो कतिपय दाताहरू होइन, साथीभाइहरू पनि हुनुहुन्छ नि त यहाँ सहयोग गर्नुहुने, उहाँहरू पनि हाम्रै एउटा टिमबाट हुनुहुन्छ होइन।
हो हो। हो हो। हो हो।
अब सायद जहाँसम्म लाग्छ अध्यक्षज्यूको पनि मेयर साहबकै भिजन जस्तै नै होला, राज्यको बजेट बिना अथवा वडाको तपाईँ कुनै पनि निकाय भनौँ न राज्यको बजेट बिनै गर्ने भनेपछि हामीले चाहिँ हाम्रो समयले मिलेसम्म होइन, शारीरिक अवस्था स्वास्थ्य अवस्था ठिक भएसम्म चाहिँ हामी सहयोग गर्छौँ, यहाँ रहनेछ हाम्रो चाहिँ
हो हो। हो हो। हो। तपाईँहरूको यहाँ उपस्थिति रहनेछ।
रहनेछ।
र अब जाँदा जाँदै विशेष गरी यहाँ श्रमदानमा जोडिनुहुने श्रमदाता र हाम्रो यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश।
हजुर हजुर। विशेष गरी अब अहिले चाहिँ मैले पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, धरानलाई चाहिँ विश्व नेपाली भाषी रहेको देशहरूमा नै श्रमदाताको सहर, श्रमदानको सहर होइन भएको कारणले गर्दा यो यसरी चिनिनुमा चाहिँ श्रमदाताहरूको चाहिँ अत्यन्तै ठुलो भूमिका छ होइन। यसले गर्दा चाहिँ हामी धरानवासीले अहिले चाहिँ विगतमा खानेपानीबाट चाहिँ काकुल भएर बसेको अवस्थामा होइन अहिले अल्पकालीन रूपमा भए पनि हामी होइन त्यो प्यास चाहिँ बुझाउन सकिरहेका छौँ।
हो हो।
इभन अहिले अब तपाईँको माघ होइन लगभग लगभग 8-9 गते भइसक्यो, अहिलेसम्म पनि पानी राम्रै आइरहेको छ होइन।
हो।
त्यसले गर्दा उहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै श्रमदाताहरू र यसरी आर्थिक दाताहरू जस्तै उहाँहरू हामी कलाकारहरूको सहायताले गर्दाखेरि हाम्रो अहिले धरान फेरि श्रम संस्कृतिको एउटा जुन चाहिँ पार्क बनेको छ, त्यसले गर्दा पनि विश्व जगतमै चिन्नु सफल पनि भएको छ।
हो।
अनि उहाँहरू हुनुहुन्थ्यो र त आज हामी सम्भव छौँ होइन, यसरी सफल भएका छौँ। भलै नगर प्रमुखज्यूको एउटा भिजन थियो होला, तर त्यो भिजन मात्र मेयर साहबले बोकेर बस्नुभएको भए, श्रमदाताहरू आर्थिक दाताहरू नभइदिएको भए त्यो सम्भव हुँदैन थियो होइन। त्यसले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई जति पनि आफ्नो सकेको उहाँहरूले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो हृदयबाट नै उच्च सम्मानको साथ नमन भन्न चाहन्छु। अझै यसरी विकासको काममा चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु मैले।
हस्, धन्यवाद। यहाँ
अब जसले आफ्नो जुन क्षेत्रमा चाहिँ योगदान पुऱ्याउनु भएको छ यसरी नै यो बनिँदा यो चाहिँ मैले बुझिरहेको थिइनँ क्या, तर तपाईँले अघि त्यो आन्टीहरूलाई भन्नुभयो नि, तपाईँ स्पष्ट भयो, र मजाले बुझेँ।
हो हो। ए, ब्रिफिङ गर्दा चाहिँ बुझ्नुभयो
यो चाहिँ अनि डाक्टर सन्दीप रोहित होइन, उहाँ अब आँखासँग सम्बन्धित धेरै योगदान पनि पुऱ्याउनु भएको छ, त्यसले गर्दा उहाँको ठ्याक्कै आँखा सेपमा अनि त्यहाँ पर गएपछि ठ्याक्कै त्यो म चाहिँ भिडियोमा हेर्दा चाहिँ शङ्ख रहेछ, शङ्ख क्या त्यो बजाउने तर तपाईँले त्यहाँ त्यो जुन चाहिँ क्लियर गरिदिनु भयो दुईवटा कुरा, अनि म प्रष्ट भएँ।
है।
त्यसले गर्दा चाहिँ
त्यो सँगै अब दाताले मेयर हर्क साम्पाङ होइन,
को कविता समेतको उहाँले लेखेको होइन, सुवर्ण नेमाङ लिम्बू दाइले चाहिँ लेख्नु भएको कविता शब्द संयोजन चाहिँ हाम्रो के अरे भैरव सरले गर्नुभएको
नेम्बाङ
ए हजुर
त्यो कवितासहित उहाँको पनि मूर्ति
ढुङ्गामा त्यसरी नै खोपिएर एकदम यो सुन्दर हुन्छ।
उहाँले स्पोन्सर गरिसक्नु भएको छ।
सुरुवात भयो त हेर्दा हेर्दा चाहिँ अस्ति भर्खर आउँदाखेरि ढुङ्गा मात्रै राख्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ यस्तो किसिमको चाहिँ पार्क बनाउँछौँ हामी भनेर। अब सुरुवात भयो। अब यो त
है बृहत रूपमै जान्छ।
यसले पनि फेरि होइन, यसले पनि इतिहास रच्ने छ, यस्तो खालको कन्सेप्ट सायद छैन।
हो, वडा अध्यक्षज्यूको एकदमै नयाँ कन्सेप्ट। ल, कतिको खुसी हुनुहुन्छ वडा अध्यक्षज्यू?
म त अत्यन्त खुसी भएँ आज रसिक सर आएर र रसिक सर, हाम्रो चाहिँ मणि सर अनि हाम्रो गुरुजीको नाम बिर्सिहाल्छु, प्रेम, तपाईँको प्रेम, उहाँको अमृत, प्रेम अमृत सरहरू आउनुभयो अनि 11को दिदीबहिनीहरू आउनुभयो।
हो।
उहाँहरू साह्रै मजाले निहालेर हेर्नुभयो, यही ढुङ्गे पार्क सोध्दै आउनुभएको अरे। यति कुराहरू सुन्दा पनि हाम्रो लागि म एउटा एज अ होल उसको चाहिँ एउटा व्यवस्थापकको चाहिँ भएको हिसाबले रुजन सर मूर्तिकारको संयोजनकर्ता हुनुहुन्छ र भैरव आङ्ला सर चाहिँ यसको म्यानेजर यो प्रोजेक्टको हुनुहुन्छ। त्यसमा म गर्व पनि गर्छु, हामी गर्व गर्छौँ र टिना म्याम, अमिता म्याम पनि हुनुहुन्छ त्यसमा। अब यो यतिको मान्छेले एउटा पोजिटिभ फिलिङ गरेर जानु पनि हाम्रो लागि चाहिँ एउटा सन्तुष्टिको कुरा हो। र भोलि पुरातात्विक खालको सुदन किराँतीले भने जस्तो एउटा चाहिँ पछि इतिहासमा अनुसन्धान गर्ने ठाउँ हुनसक्छ भनेर भनिरहनु भएको छ।
हो।
त्यसो अनुसारै हामी काम गर्दैछौँ भन्ने लाग्छ।
र जाँदा जाँदै सम्पूर्ण दाता होइन, कलाकारहरूलाई सम्झिनु पर्दा।
सम्पूर्ण दाताहरू जो डोनर गरिरहनु भएको छ, कोही चाहिँ घन्टौँसम्म सरसल्लाह दिइरहनु भएको छ, कतिले चाहिँ स्टाटस लेखेर चाहिँ तपाईँको आत्मीय जताइरहनु भएको छ, के अरे हौसला प्रदान गरिरहनु भएको छ यो निर्माण गर्ने कुरामा, श्रमदानको कुरामा मूर्तिकारहरूले जसरी हामीलाई साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु।
हो।
र यहाँ गरेर जानुहुनेलाई पनि छिटै आउन अनुरोध पनि गर्छु र जसले यहाँ बाचा गरेर जानुभएको छ उहाँहरूले पनि आफ्नो घरायसी कुराहरू मिलाएर चाँडो यो पार्कमा आइदिनु हुन पनि अनुरोध गर्छु। हामी तपाईँहरूको प्रतीक्षामै छौँ। अब यो चाहिँ तपाईँहरू बिना यो ढुङ्गा चाहिँ मूर्ति बन्दैन होइन, त्यसो हुनाले अधुरो र अपुरो छ।
हो, अधुरो छ।
त्यसो हुनाले धरान चारवासी अथवा यो निर्माण समितिको संरक्षण संशोधन समिति अथवा व्यवस्थापन समितिको सम्पूर्ण इन्टायर टिम र धरान चारवासी र आम धरानी जनताले तपाईँहरूको प्रतीक्षामा छौँ। यहाँहरूलाई सम्झिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल दर्शक महानुभाव, आज विशेष गरी नगरबाट सचिवालय आउनुभएको थियो र उहाँसँग कुराकानी गरेँ र यहाँ 11बाट पार्क हेर्नको लागि आउनुभएको थियो, उहाँहरूसँग कुराकानी गरेँ र के बन्दैछ, कसरी बन्दैछ दैनिकै जानकारी दिने प्रयास मेरो, तर अब कहिले सम्भव हुन्छ कहिले हुँदैन, सकेसम्म जानकारी दिनेछु र तपाईँहरूको अमूल्य प्रतिक्रिया राखिदिन भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र कस्तो बन्दैछ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ यति नै जानकारी राखेँ। थप जानकारी अर्को भिडियोमा भन्दै यो हाम्रो पहिलो कला होइन, ध्रुवदाईको कला देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।